2021 साल भाद्र 5 गतेदेखि लिएर 2021 साल भाद्र 12 गतेसम्मको लोकसेवा वस्तुगत प्रश्नोत्तर लिएर हामी उपस्थित भइसकेका छौँ। आउनुहोस् सुरु गरौँ। 1 नम्बर प्रश्नमा दिएको छ, नेपाल राष्ट्र ब्याङ्कद्वारा विक्रम सम्वत 2021 साल भाद्र 2 मा सार्वजनिक तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81 मा नेपालमा विप्रेषण आप्रवाह कति भयो भनिएको छ। यसको उत्तर रहेको छ 14 खर्ब 45 अर्ब 32 करोड। अघिल्लो आर्थिक वर्षको तुलनामा रेमिटेन्स आप्रवाह 16.5% वृद्धि भएको छ। राष्ट्र ब्याङ्कद्वारा सार्वजनिक आर्थिक वर्ष 2080-81 को वार्षिक तथ्याङ्कमा आधारित देशको वर्तमान आर्थिक तथा वित्तीय स्थितिका अनुसार आर्थिक वर्ष 2080-81 मा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत नयाँ लिने नेपालीको सङ्ख्या 4,60,103 र पुनः श्रम स्वीकृति लिनेको सङ्ख्या 2,81,199 रहेको छ। शोधनान्तर स्थिति 5 खर्ब 2 अर्ब 49 करोड बचत रहेको छ। वार्षिक औसत मुद्रास्फीति 5.44% छ। आयात 1.2% र 3%ले घट्यो। विदेशी विनिमय सञ्चित 15 अर्ब 27 करोड अमेरिकी डलर रहेको छ। 2 नम्बरमा हेर्नुहोला, नेपालमा ISO 9001:2015 गुणस्तर चिन्ह प्राप्त गर्ने पहिलो ब्याङ्क कुन हो भनेको छ? नबिल ब्याङ्क रहेको छ। ISO 9001:2015 गुणस्तर चिन्ह प्राप्त गर्ने प्रथम संस्थाहरू वाणिज्य ब्याङ्क अनि नबिल वाणिज्य ब्याङ्कबाट नबिल ब्याङ्क, विभाग राहदानी विभाग रहेको छ। जिल्ला स्थित सरकारी प्रशासनिक कार्यालय जिल्ला प्रशासन कार्यालय रूपन्देही, स्थानीय तह तिलोत्तमा नगरपालिका रूपन्देही, जलविद्युत आयोजना चाहिँ हाइड्रो पावर कम्पनी लिमिटेड रहेको छ। 3 नम्बरमा हेर्नुहोला, अन्तर्राष्ट्रिय T20 क्रिकेटमा एकै ओभरमा सर्वाधिक रन बनाई विश्व कीर्तिमान कायम गर्ने क्रिकेटर को हुन् भनेको छ? ड्यारियस भिसेर रहेका छन्, समोआ कन्ट्रीका। भिसेरले 2024 अगस्त 19 मा एकै ओभरमा सर्वाधिक 39 रनको विश्व कीर्तिमान कायम गरेका हुन्। ICC T20 विश्वकप अन्तर्गत पूर्वी एसिया प्रशान्त क्षेत्र छनौटमा भिसेरले भानआटु विरुद्धको खेलमा एकै ओभरमा 6 छक्कासहित 3 नो बलमा 39 रन जोड्न सफल भएका छन्। एकै ओभरमा 36 भन्दा बढी रन बनाएको यो पहिलो पटक हो। T20 अन्तर्राष्ट्रिय क्रिकेटमा एकै ओभरमा 6 छक्का प्रहार गर्ने खेलाडीहरूको यहाँनिर नाम दिएको छ। यहाँ हेर्न सक्नुहुन्छ। 2024मा डारियस भिसेरले समूह विरुद्ध समूहको देशबाट चाहिँ उनले 6 छक्का प्रहार गरेका थिए। नलिन निपिकोको बलमा भानाटु कन्ट्रीलाई चाहिँ उनले 6 छक्का प्रहार गरेका थिए। त्यस्तै 2024मा यो हामीलाई थाहा छँदैछ, नेपालबाट दिपेन्द्र सिंह ऐरीले कामरान खानलाई कतार विरुद्ध 6 छक्का प्रहार गरेका थिए अन्तिम ओभरमा। त्यस्तै काइरन पोलार्डले वेस्ट इन्डिजबाट श्रीलङ्काका अकिल धनञ्जयलाई 6 छक्का प्रहार गरेका थिए। त्यस्तै 2007मा युवराज सिंहले इङ्ल्यान्डका स्टुअर्ट ब्रोडलाई चाहिँ 6 छक्का प्रहार गरेका थिए। 4 नम्बरमा रहेको छ, भारतका चर्चित सन्त पाइलट बाबाको निधन कहिले भएको भनेको छ? 2024 अगस्त 20 रहेको छ। नेपालमा आयुर्वेदिक औषधि उत्पादन गर्ने एकमात्र सरकारी निकाय कुन हो? सिंहदरबार वैद्यखाना रहेको छ। राजा प्रताप मल्लका पालामा यो निकाय वैद्यखानाका रूपमा स्थापना भएको हो। शाहकालमा हनुमान ढोका दरबारमा रहेको वैद्यखाना जङ्गबहादुर राणाको पालामा थापाथलीमा सारिएको थियो। सो पश्चात चन्द्र शमशेर प्रधानमन्त्री भएपछि सिंहदरबारमा वैद्यखाना सारेर सिंहदरबार वैद्यखाना नामाकरण गरिएको हो। विक्रमसम्म 2051बाट सिंहदरबार वैद्यखाना विकास समिति मार्फत सिंहदरबार वैद्यखाना सञ्चालन हुँदै आएको छ। नेपालमा मन्ट्रियल सन्धि 1999 कहिलेदेखि लागू भएको हो? विक्रमसम्म 2075 साल मङ्सिर 29बाट रहेको छ। मदन पुरस्कार प्राप्त गर्ने पहिलो विदेशी सर्जक को हुन्? फादर विलियम हर्क रहेका छन्। वर्कको कृति सही शब्दले विक्रमसम्म 2051मा मदन पुरस्कार प्राप्त गरियो। वर्कको सन् 2019 नोभेम्बरमा निधन भयो। त्यस्तै 8 नम्बर हेर्नु, निजामती सेवामा हाल सबैभन्दा बढी आकर्षण कुन प्रदेशको रहेको छ? मध्य प्रदेश रहेको छ। लोकसेवा आयोगको पछिल्लो प्रतिवेदन अनुसार आर्थिक वर्ष 2079-80मा आयोगद्वारा सञ्चालित विभिन्न परीक्षामा दरखास्त दिने 4,83,203 जना मध्ये सबैभन्दा बढी मध्य प्रदेशका 1,20,389 जना रहेका छन्। दरखास्त दिने कुन प्रदेशका कति भनेर चाहिँ यहाँनिर दिएको छ। मधेसबाट 1,20,389, लुम्बिनीबाट 81,995, कोशीबाट 69,121, कर्णाली 64,290, सुदूरपश्चिम 58,049, बागमतीबाट 46,271, गण्डकीबाट 42,997 रहेका छन्। जम्मा 4,83,203। सबैभन्दा बढी चाहिँ मध्य प्रदेशबाट दरखास्त दिनेहरू रहेका छन्। 9 नम्बरमा हेर्नु होला, थाइल्यान्डको सबैभन्दा कम उमेरको प्रधानमन्त्री को हुन्? पेतोङतान सिनावात्रा रहेका छन्। सन् 2024 अगस्तमा चाहिँ प्रधानमन्त्री हुन सफल। सिनावात्रा थाइल्यान्डको दोस्रो महिला प्रधानमन्त्री हुन्। यसअघि उनकी काकी इङलक सिनावात्रा थाइल्यान्डको पहिलो महिला प्रधानमन्त्री बनेकी थिइन्। एकदमै अलिकति नाम पनि अलिकति अप्ठ्यारो भएकोले प्रोनाउन्स गर्न हल्का अप्ठ्यारो हुने रहेछ। उनको नाम चाहिँ पेतोङतान सिनावात्रा रहेको छ। 10 नम्बर हेर्नु, अखिल नेपाल फुटबल सङ्घको स्थापना कहिले भएको? विक्रमसम्म 2008। नेपालमा विक्रमसम्म 2036 चैतदेखि एन्फा कप सुरुवात भएको। नेपालको फुटबलमा महत्त्वपूर्ण योगदान पुर्याउने व्यक्तित्व जनरल नर शमशेरको नाममा विक्रमसम्म 2025मा नर ट्रफी स्थापना गरिएको हो। अखिल नेपाल फुटबल सङ्घको नयाँ लोगो विक्रमसम्म 2075 साल फागुन 20मा सार्वजनिक भएको छ। यसका डिजाइनर सन्दीप तिवारी हुन्। नेपालले विश्व फुटबल महासङ्घको सदस्यता 1973मा लिएको थियो। नेपाल फुटबल सङ्घको स्थापना 2008मा र नेपालले फिफाको वरीयता चाहिँ 1973मा लिएको थियो। यो पनि याद गरिराख्नु होला, 1973मा है त। जिब्रो भएर पनि आवाज निकाल्न नसक्ने जीव कुन हो? जिराफ रहेको छ। संयुक्त राष्ट्रसङ्घले सन् 2040मा सम्ममा प्लास्टिकजन्य प्रदूषण कति प्रतिशत कटौती हुने आकलन गरेको छ भनेको छ 80% रहेको छ। सन् 2023 मेमा प्रकाशित प्रतिवेदन अनुसार। 13 नम्बरमा हेर्नु होला, युनेस्कोद्वारा वर्ल्ड क्यापिटल अफ आर्किटेक्चर 2020 घोषणा गरिएको स्थान कुन हो भनेको छ? रियो दे जेनेरियो रहेको छ, ब्राजिल। मेचे जातिको मुख्य बसोबास रहेको जिल्ला कुन हो? झापा रहेको छ। सिँढीको बोटलाई कुलदेवता मान्ने यस जातिको पुरोहितलाई दिउसी भनिन्छ। 15 नम्बरमा हेर्नु होला, बहुमूल्य धातु सुनलाई निक्षेपका रूपमा राख्न पाइने व्यवस्था नेपाल राष्ट्र ब्याङ्कले कहिले गरेको? विक्रमसम्म 2076 फागुन 22 गते रहेको छ। रिराइटेबल पेपरको विकास कुन देशको वैज्ञानिकहरूले गरेका हुन्? चाइना रहेको छ, 2018मा। रिराइटेबल भनेको फेरि पुनः लेख्ने खालको पेपर, एकचोटि लेखेपछि फेरि त्यही पेपरमा लेख्न मिल्ने खालको पेपरलाई रिराइटेबल पेपर भनिन्छ। दक्षिण एसियाली मुलुक मालदिप्स राष्ट्रमण्डलमा पुनः प्रवेश कहिले भएको हो भनेको छ। पुनः प्रवेश कहिले भएको हो? सन् 2020 फेब्रुअरी रहेको छ। मालदिप्सले करिब 3 वर्ष अघि मानव अधिकारको मामिलामा राष्ट्रमण्डलबाट आफूलाई अलग गरेको थियो। राष्ट्रमण्डलमा पुनः आबद्ध हुनका लागि उसले सन् 2018 डिसेम्बरमा अनुरोध गरेको थियो। मानव अधिकारको रेकर्ड तथा लोकतान्त्रिक सुधारमा प्रगति नभएको भनी निलम्बित गर्ने चेतावनीपछि मालदिप्स राष्ट्रमण्डलबाट अलग भएको थियो। हरित पेटिका अभियानका संस्थापक को हुन् भनेको छ? वाङ्गारी माथाई रहेका छन्। विश्व राष्ट्रिय निकुञ्ज सम्मेलन कति वर्षको अन्तरमा आयोजना गरिन्छ? प्रत्येक 10 वर्षमा रहेको छ। मुसा प्रजातिमा पाइने माइट किन जस्तो मसिनो जीवाणुले मानिसमा टोकेपछि देखा पर्ने रोगलाई के भनिन्छ? स्क्रब टाइफस रहेको छ। प्रसिद्ध गोकर्णेश्वर महादेव मन्दिर कहाँ रहेको छ? काठमाडौँ रहेको छ। पितृ तीर्थका रूपमा समेत प्रख्यात गोकर्णेश्वर महादेव मन्दिर काठमाडौँदेखि करिब 10 किलोमिटर उत्तर पूर्व बागमती नदी किनारमा रहेको छ। सरकारले सामाजिक सञ्जाल टिकटकमाथिको प्रतिबन्ध हटाउने निर्णय कहिले गर्यो? 2021 साल भदौ 6 गते रहेको छ। सामाजिक सद्भाव भड्काएको भन्दै 10 महिना अघि तत्कालीन पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले सामाजिक सञ्जाल टिकटकमाथि प्रतिबन्ध लगाएको थियो। टिकटकको प्यारेन्ट कम्पनी वाइट डान्सले प्रतिबन्ध फुकुवा गरिदिन र आफू नेपालको कानुन बमोजिम चल्न तयार रहेको भन्दै पत्र बुझाएसँगै सरकारले प्रतिबन्ध हटाएको। विक्रमसम्म 2080 कार्तिक 27 को मन्त्री परिषदले नेपालमा टिकटक बन्द गर्ने निर्णय गरेको थियो। 23 नम्बरमा हेर्नुहोला, सरकारले विदेश स्थित नेपाली राजदूतावासको नाम अङ्ग्रेजी भाषामा एम्बेसी अफ नेपाल र छोटकरीमा नेपाली एम्बेसी लेख्ने निर्णय कहिले गरेको? विक्रमसम्म 2073 साल भदौ 12 गते। म चित्र बनाइरहेको सपना देख्छु, त्यसपछि मात्र सो सपनाको चित्र बनाउँछु भन्ने चित्रकार को हुन्? भिन्सेन्ट भ्यान गग रहेका छन्। विश्वकै अग्लो स्थानमा धान फल्ने ठाउँ कहाँ रहेको छ? यो त जुम्ला भयो। जुम्लामा मार्सी खेती गरिन्छ। गुरु चन्द्रनाथ बाबाले भारतको काश्मीरबाट मार्सी धानको बिउ ल्याई यस स्थानमा रोप्न लगाएको भनाइरहेको छ। कर्णाली स्थानीय धानका रूपमा रहेको मार्सी धानलाई जुम्ली मार्सी पनि भनिन्छ। उच्च पहाडमा मात्र उत्पादन हुने मार्सी धानमा अधिक चिसो सहने क्षमता रहेको छ।
प्रोटिन र फाइबर लगायतका तत्त्व बढी पाइने मार्सी चामल पोसिलो एवं स्वास्थ्यवर्धक रहेको छ। जुम्ली मार्सीको बिउ राख्न निश्चित दिनबार नै तोकिएको हुन्छ। सूचनाको हक सम्बन्धमा अभ्यास गर्ने विश्वको पहिलो राष्ट्र कुन हो? स्विडेन रहेको छ। स्विडेनले सन् 1766मा सूचना पहुँचका लागि संविधानमै व्यवस्था गरेको छ। संयुक्त राष्ट्रसङ्घले स्थापनाको दोस्रो वर्षमै सन् 1946मा पारित गरेको प्रस्ताव 59(1)मा सूचनाको हक सम्बन्धी व्यवस्था गरिरहेको छ। संयुक्त राज्य अमेरिकाले सन् 1966मा सूचनाको हकको कानुन बनाई लागू गरेको थियो। सूचनाको अधिकारमा युरोपेली सङ्घले सन् 1980को दशकमा सदस्य राष्ट्रहरूलाई तिनीहरूका सार्वजनिक संस्थाहरूलाई निर्देश गरेको छ। गौरा पर्व नेपालको कुन क्षेत्रमा प्रचलित पर्व हो? सुदूरपश्चिम रहेको छ। विशेष गरी नेपालको सुदूरपश्चिम प्रदेशमा यो पर्वलाई ऐतिहासिक मौलिक पर्वका रूपमा धुमधाम साथ मनाउने गरिन्छ। सङ्गीत प्रवीण भनी नरराज ढकाललाई चिनिन्छ भने सङ्गीत शिरोमणि भनी कसलाई चिनिन्छ? यज्ञराज शर्माहरू रहेका छन्। दुई मुलुक बीचको सीमारेखामा स्थापित सीमास्तम्भबाट दुवैतर्फ 10-10 गज चौडा खाली छाडिएको जमिनलाई के भनिन्छ? 10 गजा क्षेत्र। यो चाहिँ नेपाल र इन्डियाको बोर्डर रहेको छ। यो त हजुरहरूलाई थाहा हुनैपर्छ है त। र आजको लागि भने चाहिँ यति नै। हामी अर्को भिडियोमा फेरि भेट्नेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।